भएका सदस्य राष्ट्रहरू सम्झिनको लागि सोडा पानी पका ग्रीष्मा भनेर सम्झिने। ग्रीष्मा भन्ने कोही बहिनी रहेछ, दिदी रहेछ, छोरी रहेछ, कोही रहेछ, उसलाई चाहिँ तपाईँले के भन्नुभयो, सोडा पानी पका है भनेर सोध्नुभयो। सो भन्ने बित्तिकै के हो, सोमालिया। डा भन्ने डाबाट हामी के सम्झिन्छौँ, डेनमार्क। सोडा पानी पका। पानी भन्ने बित्तिकै राष्ट्रहरू कुन कुन हुन् भन्न सक्छ, कुन कुन समूहबाट त हामी पछि एनालिसिस गरौँला होइन, कुन कुन राष्ट्रहरू छन् भनेर भन्न सक्छ होइन।
पानामा।
त्यो भयो भने हामीले के गर्न सक्छौँ, अब यो देशहरू हामीले सम्झिनको लागि मोजामा सुई भनेर सम्झिनुहोस् है, मोजामा सुई भनेर, मोजामा।
साथीहरू सबैमा नमस्कार। आज हामीले सामान्य ज्ञान ट्रिक सिरिज अन्तर्गत चाहिँ युएन सुरक्षा परिषदका सदस्य राष्ट्रहरूको बारेमा चाहिँ एउटा डिटेल भिडियो लिएर आएको छु। यसभन्दा अगाडिको छोटो भिडियो प्रस्तुत गरेको थिएँ, धेरै साथीहरूले यसको डिटेल भिडियो चाहियो भन्नुभएको छ। यो पुरै फर्मुला बेसमा आधारित छ, भिडियो ध्यान दिएर हेर्नुहोला। यस्ता कयौँ भिडियोहरू चाहिँ हामीले यो भुटी क्रिएसन च्यानल होइन, यो भुटी क्रिएसन च्यानलमा राखेको छौँ, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र आज हामी यसको बारेमा एउटा डिटेल छलफल गर्नेछौँ हैन। अब युएनओ सुरक्षा परिषद हैन, युएनओ को बारेमा छुट्टै भिडियो बनाउला, त्यहाँ तपाईहरुले कमेन्ट गर्नुहोला आवश्यक हुने साथीहरूले हैन। र यसको डिजिटल नोट हैन, यो डिजिटल नोट छ, यो चाहिँ चाहिने साथीहरूले भन्नुहोला, कमेन्ट गर्नुहोला। त्यो चाहिँ म एउटा लिङ्क छ, त्यो लिङ्क चाहिँ म ड्राइभरको लिङ्क तपाईहरुलाई सेयर गरिदिनेछु। ओके, अब युएनओ सुरक्षा परिषदमा जम्मा कति सदस्य हुन्छन् हामीले बुझ्नुपर्ने हैन। जम्मा कति सदस्य हुन्छन् त हाम्रो जम्मा चाहिँ 15 सदस्य हुन्छन् हैन। 15 सदस्य मध्ये पनि के छ भन्दाखेरि 5 चाहिँ हाम्रो के हुन्छन्, स्थायी सदस्यहरू हुन्छन् र 10 चाहिँ के हुन्छन्, अस्थायी प्रकृतिका हुन्छन्, जसको टाइम पिरियड हैन, समयावधि चाहिँ के हुन्छ, 2-2 वर्षमा परिवर्तन भइरहेको हुन्छ। फेरि यो 10 वर्ष 10वटा सदस्यहरूलाई पनि के गरिन्छ, 5-5 गरेर प्रत्येक वर्ष चाहिँ नयाँ सदस्यहरू चाहिँ फेरिएर आउने एउटा प्रणाली चाहिँ यहाँ बनाइएको छ। यसैको बारेमा आज हामी डिटेल छलफल गर्छौँ र यससँग सम्बन्धित विभिन्न तथ्यहरू हैन, अब कुनको सबैभन्दा बढी कुनको कम, यस्ता विविध तथ्यहरू, नेपालको सम्बन्ध, यस्ता विविध तथ्यहरूको बारेमा आज हामी छलफल गर्नेछौँ हैन। अब यति भनिरहँदा हामीले के गर्छौँ भने जम्मा हैन, जम्मा के छ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घका कति सदस्यहरू रहने व्यवस्था छ अरे, 15 सदस्य रहनेछ। 15 सदस्य मध्ये 5 के रहेछन्, स्थायी सदस्यहरू रहेछन्। ती स्थायी सदस्यहरू के रहेछन् त, एसी फर you भनेर सम्झिने साथीहरू, ल भन्नुहोस् है, एसी फर you है। एसी फर you भन्ने बित्तिकै ए भन्ने बित्तिकै के हो, अमेरिका भनेर सम्झिने। ए भन्ने बित्तिकै के हो, अमेरिका भनेर हामी सम्झिन्छौँ हैन, अमेरिका। सी भन्ने बित्तिकै के हो हाम्रो, चीन हैन। एफ भन्ने बित्तिकै के हो, फ्रान्स हैन। आर भन्ने बित्तिकै के हो, रसिया हैन। र यु भन्ने बित्तिकै युके अर्थात् बेलायत। यसरी चाहिँ हामी सम्झिन सक्छौँ सजिलै गरी। यी चाहिँ भए 5 स्थायी सदस्यहरू हैन। यिनीहरूको टेन्युर चाहिँ अर्थात् टाइम पिरियड चाहिँ के हुन्छ, कुनै पनि तोकिएको छैन, भनेको यिनीहरू चाहिँ सधैँ स्थायी हुन्छन्। अन्य कुरा त हामीले छलफल गरिहाल्यौँ। अब रहे यी चाहिँ 10 स्थायी सदस्यहरू, सरी अस्थायी सदस्यहरू चाहिँ कसरी सम्झिने त हैन। 10 अस्थायी सदस्यहरू मध्ये पनि कसरी प्रतिनिधित्व गर्ने व्यवस्था छ त, 10 अस्थायी सदस्यहरूको प्रतिनिधित्व पनि कस्तो छ त, यो हामीले सम्झिनुपर्छ। 10वटा मध्ये पनि अफ्रिकाबाट कति सदस्य हुने व्यवस्था रहेछ त, 3वटा सदस्य राष्ट्रहरू चाहिँ छनौट हुने प्रणाली रहेछ हैन। जम्मा जम्मी हैन, एउटा पिरियडमा, एउटा पिरियड यहाँ अब कसरी डिभाइड हुन्छ अहिले म त्यो तपाईँहरूलाई बुझाइदिन्छु है। एउटा टाइम पिरियडमा जस्तो अहिले 2024 रनिङ छ भने 2024 मा जम्मा 3 चाहिँ अफ्रिकन राष्ट्रहरू हुनुपर्छ।
अब यो छनौट प्रणाली चाहिँ अगाडि पछाडि हुन सक्छ, यो म तपाईँलाई अहिले यो बुझाइदिन्छु होइन। भनेको अफ्रिकन राष्ट्र कतिवटा, 3वटा हुनु पर्यो। एसिया होइन अथवा एसिया पेसिफिक क्षेत्रबाट कतिवटा हुनु पर्यो, 2वटा राष्ट्र हुनु पर्यो। ल्याटिन अमेरिका अर्थात् क्यारेबियन समूहबाट कतिवटा हुनु पर्यो, 2 सदस्य राष्ट्र हुनु पर्यो। पश्चिमी युरोप र अन्य, यो चाहिँ तपाईँ पश्चिमी युरोप र अदर्स कन्ट्रीहरूको चाहिँ एउटा समूह बनाइएको छ, जहाँबाट के छ, 2 सदस्य राष्ट्रहरू छनौट गरिन्छ र पूर्वी युरोपबाट 1 सदस्य राष्ट्रहरू छनौट गर्ने प्रणाली छ हैन।
अब यहाँ चाहिँ के छ भन्दाखेरि यो त अघि मैले भनिहालेँ, यी 10 मध्ये पनि के छ अरे प्रत्येक वर्ष 5-5 सदस्य गरेर चाहिँ छनौट हुँदै आउँछन् हैन। अब यसको बारेमा म अहिले तपाईलाई डिटेल बुझाइदिन्छु। र अहिले टेन्युरमा हैन, अहिलेको यो चाहिँ जिम्मेवारीमा, अहिलेको कार्यकालमा कुन कुन सदस्य राष्ट्रहरू छन् त, कुन कुन सदस्य राष्ट्रहरूले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन्, यो हेरौँ साथीहरू। अब यहाँ के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा है, यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सन् 2023 र 24 को लागि हैन, 23 र 24 को लागि कतिवटा देश रहेछन् त, 5वटा देश रहेछन् हैन। र तपाईको 24-25 को लागि फेरि के छन्, 5वटा सदस्य राष्ट्रहरू रहेछन्। यसरी हामीले बुझ्नु पर्यो। अब पहिले यहाँ हामीलाई के हुन्छ भन्दाखेरि तपाईको भर्खरै अब यहाँ भर्खरै 23 मा सकिएका राष्ट्रहरू कुन कुन हुन् भनेर अब अहिले त अलि धेरै भइसक्यो, नत्र लगत्तै सकिने बित्तिकै पनि सोध्न सक्छ है। हामीलाई अब्जेक्टिभ क्वेसन न हो, भर्खरै आफ्नो कार्यकाल सकिएका सदस्य राष्ट्रहरू कुन हुन् भनेर पनि सोध्न सक्छ। हुन त 24 को चाहिँ छँदैछ, अझै केही समय बाँकी नै छ हैन। र आगामी कार्यकालका लागि छनौट गरेका पनि कुन कुन रहेछन्, कुन कुन समूहबाट रहेछन्, त्यो पनि हामीले बुझ्नुपर्छ। यो भिडियोले तपाईहरुलाई धेरै सहयोग पुर्याउनेछ। जस्तो अब हाम्रो के छ 23 र 24 को लागि होइन, अब यो टाइम पिरियड चाहिँ फेरि के हुन्छ तपाईको 23 जनवरीदेखि हैन, 23 जनवरीदेखि 24 डिसेम्बरसम्म हैन गरेर के हुन्छ 2 वर्ष चाहिँ यहाँ कार्यकाल हुन्छ। यसरी हामी सम्झिन सक्छौँ हैन। 23 जनवरी फर्स्टदेखि डिसेम्बर लास्टसम्मको लागि भनेको 2 वर्षको लागि यी देशहरू छनौट भए। अब 24 सकिने बित्तिकै यी राष्ट्रहरू के हुन्छन्, बिदा हुन्छन्, अनि यी राष्ट्रहरू यहाँ सिफ्ट हुन्छन्, अनि यहाँ के आउँछ, यहाँ फेरि 25-26 का राष्ट्रहरू आउँछन्। भनेपछि यसरी के हुन्छ, यो दुईटा समूह भएर चाहिँ के गइरहेको छ भन्दाखेरि यो अस्थायी सदस्य राष्ट्रहरूको 10वटा फर्मेसन बनाउँछ है, 10वटा सदस्यहरूको एउटा फर्मेसन बन्छ है। यो बुझ्नुभयो कि भएन? बुझ्नु भएन भने कमेन्ट गर्नु होला, फेरि म यो डिटेल तपाईँहरूलाई बुझाइदिन सक्छु है, कमेन्ट गर्नु होला। यो बुझिहाल्नु। अब 23-24 को सकिने बित्तिकै फेरि के हुन्छ, यी सदस्य राष्ट्रहरूलाई हामीले सपोज यहाँ सिफ्ट गर्यौँ भने यहाँ अब के हुन्छ नि त, 25 लागेपछि त 25 का सदस्य राष्ट्रहरू यहाँ आउँछ नि त। हो, यसरी चाहिँ अब यसरी हेर्दाखेरि चाहिँ प्रत्येक वर्ष 5-5वटा देशहरू चाहिँ फेरिरहेका हुन्छन्, यसरी बुझ्नुभयो। अब के भयो त तपाईको 23-24 को लागि, अर्थात् 23-24 को लागि छनौट भएका सदस्य राष्ट्रहरू कुन कुन हुन् भन्न सक्छ, कुन कुन समूहबाट त हामी पछि एनालिसिस गरौँला होइन, कुन कुन राष्ट्रहरू छन् भनेर भन्न सक्छ होइन। त्यो भयो भने हामीले के गर्न सक्छौँ, अब यो देशहरू हामीले सम्झिनको लागि मोजामा सुई भनेर सम्झिनुहोस् है, मोजामा सुई भनेर, मोजामा सुई भनेर सम्झिनु होला, मोजामा सुई भनेर सम्झिनु भयो भने याद भइहाल्छ होइन। Mozambique, Japan, Malta, Switzerland, Ecuador, मोजामा सुई भनेर हामी सम्झ्यौँ भने। अब यो कुन कुनबाट चाहिँ तपाईँको चाहिँ के रहेछ भन्दाखेरि प्रतिनिधित्व गरेको रहेछ भनेर पनि हामीलाई सोध्न सक्छ, कुन कुन राष्ट्रहरूबाट प्रतिनिधित्व गरेको रहेछ भनेर पनि हामीलाई सोध्न सक्छ। त्यसैले यो पनि हामी याद गरिराख्ने। मोजाम्बिक भनेको के छ, अफ्रिकन कन्ट्री हो। जापान भनेको एसियाली राष्ट्र हो, यो बुझिहाल्नुहुन्छ। माल्टा भनेको युरोपियन कन्ट्रीसँग रिलेटेड भयो होइन। तपाईँको स्विजरल्यान्ड होइन, यो चाहिँ कुनबाट रहेछ, कुन समूहबाट रहेछ, यो पनि हामीले याद गरिराख्ने होइन। इक्वेटर के रहेछ यो पनि हामी हेरिराख्ने। त्यस्तै फेरि के छ भन्दाखेरि 24-25 का लागि पनि केही सदस्य राष्ट्रहरू छनौट भए, 5 सदस्य राष्ट्रहरू छनौट भएका छन् होइन। तिनीहरूलाई कसरी सम्झिने, अहिले भर्खर मोजामा सुई भनेर हामीले सम्झ्यौँ होइन। यसलाई चाहिँ के सम्झिने, गुइएले अझै स्लोमा कोरियो सुइरो भनेर सम्झिने। गुइए, गुइए भनेको फोहोरी भनेर हामी बुझ्ने होइन। गुइएले अझै स्लोमा कोर्यो सुइरो, यहाँ सुई यहाँ सुइरो भनेर हामी सम्झिन सक्छौँ। गुइएले अझै स्लोमा कोर्यो सुइरो भनेर सम्झिन सक्छौँ। गुए भन्ने बित्तिकै गुएना, अझै भनेको अल्जेरिया, स्लो भन्ने बित्तिकै स्लोभानिया होइन, कोरियो भन्ने बित्तिकै कोरिया। अब उत्तर कोरिया त छैन, यो बुझिहाल्नुहुन्छ होइन। सुइरो भन्ने बित्तिकै सिएरा लियोन है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने यी सदस्य राष्ट्रहरूको नाम सम्झन सक्छौँ। र फेरि यिनीहरूको प्रतिनिधित्व कुन कुन महादेशबाट कुन कुन क्षेत्रबाट रहेछ त्यो पनि हामीले याद गर्नुपर्ने हुनसक्छ। यो पनि हेर्नु होला साथीहरू, मैले तिनवटा त्यहाँ माथि समूहको बारेमा भनिसकेको छु होइन। अफ्रिकनबाट अफ्रिकन हेर्नुहोस् है, सम्झिनको लागि अफ्रिकन होइन, अफ्रिकन अफ्रिकन यहाँ अबाट के छ 3 होइन। त्यसरी नै चाहिँ हामीले कनेक्ट गर्दै गर्दै याद गर्ने होइन। यसको डिटेल त मैले यहाँ तपाईँहरूलाई बताइसकेको छु होइन। यो कुन कुन कसरी प्रतिनिधित्व गर्ने रहेछ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अफ्रिकनबाट 2 3 सम्झिनुहोस्, पूर्वी युरोपबाट 1 सम्झिनुहोस्, अरू सबैमा के छ दुई दुईवटा छन्। त्यसैले गर्दा कहिलेकाहीँ फेरि तलका मध्ये कुन सही छ कुन गलत छ भनेर पनि सोध्न सक्छ है साथीहरू, त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो कहिलेकाहीँ के भन्छ भने अफ्रिकन राष्ट्रहरूबाट 2 सदस्य प्रतिनिधित्व गर्ने छ भनेको हुन्छ होइन। सन् 2025-26 का लागि चाहिँ यो देशहरू छन् भनेर यस्ता यस्ता कुराहरू सोध्न सकेको हुन्छ। ओके, भनिसकेपछि अब हामीले के गर्छौँ त, यो भनेको सन् 2024 सम्मका लागि 2 वर्ष कार्यकाल हुन्छ भने 24 सम्मका लागि यी देशहरू भए, 25 सम्मका लागि यी देशहरू भए, 2 वर्ष कार्यकाल त हुन्छ भने 25 सम्म, 25 पुरै भरिका लागि भनेको 24 र 25 का लागि, 24 सम्मका लागि भनेको छ यहाँ सम्झिनको लागि, 24 सम्मका लागि भनेको 23 र 24 को लागि। त्यस्तै अब के छ भन्दाखेरि तपाईँको, ल म एउटा कुरो पनि तपाईँहरूलाई बुझाइदिइहाल्छु है। जस्तो हामीलाई के हुन्छ भने यो तपाईँको 22-23 का लागि होइन, 22-23 का लागि भनेको 23 मा कार्यकाल सकेका देशहरू कुन कुन हुन् भनेर, हुन त यो त्यति महत्त्वपूर्ण छैन, मैले तपाईँहरूलाई खालि बुझाइदिन खोजेको मात्रै मेकानिजम के। 23 सम्मका लागि यी देशहरू थिए, यी 5, 24 सम्मका लागि यी देशहरू थिए र छन् पनि, यिनीहरू त अहिले पनि समयावधि छ नि त। त्यस्तै 25 सम्मका लागि अरू देशहरू छन्। त्यस्तै 26 सम्मका लागि नयाँ देशहरू छनौट भइसकेका छन् र ती छनौट भएका देशहरू के रहेछ त फेरि हामी सम्झिनको लागि सन् 25-26 का लागि छनौट भएका अस्थायी सदस्य राष्ट्रहरू कुन कुन रहेछन् त? अब यो फेरि के छ, 25 जनवरीदेखि 26 डिसेम्बरसम्मका लागि 2 वर्षका लागि छनौट भएका सदस्य राष्ट्रहरू सम्झिनको लागि सोडा पानी पका ग्रीष्मा भनेर सम्झिने। ग्रीष्मा भन्ने कोही बहिनी रहेछ, दिदी रहेछ, छोरी रहेछ, कोही रहेछ, उसलाई चाहिँ तपाईँले के भन्नुभयो, सोडा पानी पका है भनेर सोध्नुभयो। सो भन्ने बित्तिकै के हो, सोमालिया। डा भन्ने डाबाट हामी के सम्झिन्छौँ, डेनमार्क, सोडा पानी पका। पानी भन्ने बित्तिकै पानामा, पका भन्ने बित्तिकै पाकिस्तान, ग्रीष्माबाट ग्रिस राष्ट्र हामी सम्झिन सक्छौँ। अब यति भनिरहँदा केही जान्नुपर्ने अरू कुराहरू पनि छन्। अब यहाँ हेर्नुहोस्, सबैभन्दा बढी पटक अस्थायी सदस्यमा छनौट भएको राष्ट्रहरू के के रहेछन् त हेर्नुहोस् होइन। सम्झिनको लागि बाजा धेरै बाजा धेरै बजायो अरे भनेर सम्झ्यो भने बाजा भनेको बाबाट ब्राजिल होइन, जाबाट जापान, अरेबाट अर्जेन्टिना भनेको के छ, जापान, ब्राजिल र अर्जेन्टिना रहेछन् होइन। ब्राजिल, जापान र अर्जेन्टिना, यी दुईटा राष्ट्रहरूले 12-12 पटक चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गरेका छन् भने अर्जेन्टिनाले 9 पटक गरेको छ। त्यस्तै हाम्रो छिमेकी देश भारतले 8 पटक गरेको छ र नेपालले 2 पटक गरेको छ। यो नेपालको चाहिँ तपाईँहरूले मिति याद गर्नुहोला, 69, 70 र 88। ल यसरी नै साथीहरू डिटेल तपाईँहरूलाई धेरैभन्दा धेरै भिडियोहरू चाहिएको छ भने हाम्रो यो भुटी क्रिएसन च्यानलमा जोडिनु होला। यहाँ चाहिँ हामीले 200 प्लस भिडियोहरू राखेको छौँ, यसरी नै कन्टेन्ट बनाएर भिडियोहरू राखेको छौँ, त्यहाँ जोडिन सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई अब जीके सम्बन्धी एकदम चाहिँ फर्मुला बेस किताब पाइए हुन्थ्यो भन्ने लाग्नु भएको छ नि, यो मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ, यहाँ लेखक तपाईँले देखिहाल्नुहुन्छ सुशान्त शर्मा। यो चाहिँ फर्मुला विशेष सामान्य ज्ञान हो। यहाँ चाहिँ 1000 भन्दा बढी चाहिँ फर्मुलाहरू राखिएको छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, ताकि आफूलाई आफ्नो पढाइको स्पिड, जीके पढाइको स्पिडलाई चाहिँ अझै इजी होस् भनेर। ल भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला र अझै तपाईँहरूलाई कुन कुन क्षेत्रका चाहिँ विषयवस्तुहरू चाहिएको छ त्यो कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै।